टाउकोमा गोली लागेर मरेको भए त शहीद हुनुहुन्थ्यो नि त, अपाङ्ग हुन सक्नुहुन्थ्यो होला, प्यारालाइसिस हुन सक्नुहुन्थ्यो होला। आन्दोलनमा गएको हरेक मान्छे चाहिँ घाइते हुन सक्थ्यो होला, कति घाइते भए कति बचे होइन। सरकार बनाउन पनि उहाँले भूमिका खेल्नुभयो, तर अहिले केही कमी कमजोरी भयो है भनेर उहाँले आन्दोलन गर्दै गर्दा होइन उहाँका कुरा किन सुनिराखेका छैन, उहाँलाई चाहिँ वार्तामा किन बोलाइदैन, उहाँको माग के हो त? फेस टु फेस वार्ता गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो होइन र? उहाँले चाहेको के हो त? के को लागि उहाँले पर्सनल म एमबिबिएस डाक्टर हो वा एमडी गरेको डाक्टर हो, मलाई जागिरी दिए भनेर त उहाँ अनशन बस्नु भएको छैन होइन।
पक्कै पनि होइन त्यो त।
उहाँ जेन्जीका लागि, आम नागरिकका लागि, उहाँहरूको मागका लागि होइन न अनशन बस्नुभयो होला।
हजुर, धन्यवाद सर। अहिले हामीसँग हुनुहुन्थ्यो सर होइन, उहाँसँग हामीले जेनजीको बारेमा समग्र रूपमा जानकारी गराउँदाखेरि उहाँले अहिलेसम्म भएको जुन डाक्टर निकोलस भुसाल आज 3 दिन भइसकेको छ, त्यसको लागि माइतीघरमा अनशन बसिराख्नु भएको छ र उहाँलाई सपोर्ट गर्नको लागि जुम्लाबाट यहाँसम्म आएर पनि उहाँले हैँसेमा हैँसे मिलाउनु भएको छ र यस्तै नै गरेर जेनजीको जुन आन्दोलन पछिको जुन सरकार बनेको छ त्यसलाई चाहिँ सबैले साथ दिनुपर्छ भन्ने उहाँको पनि मान्यता छ। धन्यवाद सर तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद छ।
Thank you sir.
अब मैले अन्त्यमा फेरि के पनि जोड दिएँ भने यो जेन्जी आन्दोलन विचार रहित आन्दोलन थियो, सिद्धान्त रहित आन्दोलन थियो, लिडरसिप बिनाको आन्दोलन थियो, सम्पूर्ण जेन्जी र नागरिकहरूले मिलेर गरेको आन्दोलन थियो होइन।
अब हामी रिपोर्ट।
अहिले सरकारमा भएका जेन्जी साथीहरू र आन्दोलनमा माइतीघरमा भएका जेन्जी साथीहरू एकले अर्काको पीडा बुझ्नुपर्छ है, एकले अर्कालाई दुश्मनको हिसाबले नसोचिकन होइन सबैलाई मिलाएर लैजान सक्ने एउटा सक्षम लिडरको आवश्यकता देखिन्छ होइन। यो कसैको व्यक्तिगत हिसाबमा कसैलाई नेता बनाउनलाई, कसैको पहुँच विस्तार गर्नलाई गरिएको थिएन होइन। रुष्ट साथीहरूलाई पनि र मागका लागि सङ्घर्ष गरिरहनु भएका साथीहरूलाई पनि होइन उहाँहरूलाई समेटेर लैजानु पर्छ र डाक्टर निकोलस जस्ता देशका गहनाहरूलाई यसरी तपाईँको 3 दिनदेखि होइन आमरण अनसनमा बस्दै गर्दा उहाँको स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। यो सरकारले चाँडोभन्दा चाँडो सुनेर उहाँलाई वार्तामा बोलाएर यसको समाधान खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद सर, धन्यवाद सर, thank you sir.